हिजो आज बिहानी पख भक्तपुर सिद्ध पोखरी वरिपरि अन्य समयमा भन्दा निकै भिडभाड देखिन्छ। भिडमा बालबालिका, युवा तथा वृद्ध वृद्धासम्म हरेक पुस्ताका मानिसहरूको चहल पहल हुन्छ। झट्ट हेर्दा के को भिड होला भन्ने जिज्ञासा उठिहाल्छ। हामी पनि त्यही खुल्दुली मेटाउन भिड भए ठाउँ पुग्यौं। त्यहाँ पुगेपछि थाहा भयो यसरी भिड हुनुको मुख्य कारण रहेछ त्यहाँ सञ्चालनमा आइरहेको सार्वजनिक जिमखाना। सार्वजनिक जिमखाना अर्थात् जो कसैले गएर निशुल्क जिम गर्न पाउने ठाउँ। सायद सार्वजनिक जिमखानाको कन्सेप्ट नेपालमा पहिलो पटक भित्रिएको भएर पनि होला यसले हामीलाई आकर्षित गर्यो। कसले र के कुराले प्रेरित भएर यस्तो अवधारणा ल्याएका हुन् भन्ने जस्ता अनेक जिज्ञासा शान्त पार्नु थियो। तिनको उत्तर खोज्न हामी जिमखाना पुग्यौं। त्यहाँ हुने हरेक क्रियाकलापहरू निकै बेरसम्म अवलोकन गर्यौं। जिमखाना खुलेपछि प्रयोगकर्ताहरू खुसी भएका छन्। उनीहरूको जीवनशैलीमा पनि परिवर्तन आएको छ र यसले केही मात्रामा सही स्वस्थ रहन मद्दत गरेको छ।
यो हामी जस्तो चाहिँ नि एजेड मान्छेहरूको लागि यो सामान्य भए पनि चाहिँ यसले फाइदै गर्छ भन्ठानेको छु। त्यसको लागि त चाहिँ खुसी मात्र होइन, धन्यवाद पनि दिइरहन्छु। हामी घरबाट चाहिँ मर्निङ वाकको रूपमा करिब 2 घन्टा बिताउँछु बिहान।
यो भक्तपुर नगरपालिकाले खोलेको छ र यहाँ निःशुल्क गर्न पाइन्छ। नेपालभरिका स्थानीय तहहरूमध्येबाट चाहिँ सायद भक्तपुर नगरपालिकाले नै पहिलोचोटि यो जिमखाना खोलेको होला। यो चाहिँ अन्त अरू नगरपालिकाहरूले खोलेको अहिलेसम्म मेरो जानकारीमा आएको छैन। र सार्वजनिक रूपमा भन्ने हो भने म अहिलेसम्म निजी जिमखानामा गएको छैन, पहिलोचोटि नै हो। अब शरीरको लागि आवश्यक एक्सर्साइजहरू गर्न पाउँछ, त्यही खुसी लाग्छ त्यो चाहिँ। अनि बिहान बिहान गरिसकेपछि दिनभरिको लागि फ्रेस भइराखेको हुन्छ।
केही बेरको अवलोकन तथा जिम गर्न आउनेहरूसँग कुराकानी गरिसके पश्चात उक्त जिमखानाको बारेमा थप जानकारी लिन हामी भक्तपुर नगरपालिकाको कार्यालय पुग्यौं र नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग कुराकानी गर्यौं। मेयर प्रजापतिले सुरुमा हामीलाई जिमखानाको परिचय दिए र यस्ता खालका जिमखानाको योजना तयार पार्न के कुराले प्रेरित गर्यो भन्ने बारे पनि जानकारी गराए।
होइन, अब हामी जितेर आएको 100 दिनमा घर घरमा नर्सिङ सेवा सुरु गऱ्यौँ। अनि घर घरमा गएर 3वटा वडामा सुरुमा हामीले नर्सहरू पठाएर जनताको स्वास्थ्य स्थिति बुझ्ने अनि बिरामीहरूको हेरचाह गर्ने लगायतका काम गर्न थाल्यौँ। र त्यसपछि एक वर्षमा हामीले सबै वडामा स्वास्थ्य कार्यकर्ताहरू खटायौँ, नर्सहरू खटायौँ। अनि त्यहाँबाट आएको रिपोर्ट जस्तो मानिसहरूमा अहिले नसर्ने रोगहरू धेरै देखा परेको हामीले अनुभव गऱ्यौँ। क्यान्सर, त्यसपछि मस्तिष्कघातका रोग, मृगौला रोग, अनि त्यस्तै उच्च रक्तचाप, मुटु रोग लगायतका देख्न थालिसकेपछि अनि हामीले के सोच्यौँ भने यो के कारणले भयो यस्तो भनेर हामीले छलफल गऱ्यौँ, सोच्यौँ। र एउटा कारणमध्ये व्यायामको कमी भन्ने पनि आयो। पहिले पहिले शारीरिक व्यायाम गर्थे, काम गर्थे, शारीरिक परिश्रम। अहिले त्यो परिश्रम साह्रै कम हुँदाखेरि मान्छेमा खाना बढी, जसले गर्दाखेरि यस्ता यस्ता खालको कुरा आयो भनेपछि केही ठाउँहरूमा त्यो व्यायाम गर्ने ठाउँहरू राखिदियौँ। अनि त्यसको के कस्तो छ भन्दा धेरै मान्छेहरू जो योगमा जाने, फिजियोथेरापीमा जाने सबै खालका मान्छेहरू आउन थालेपछि यो ठिक रहेछ भनेर त्यसको विस्तार हामीले गरेका हौँ। यसरी जनताको स्वास्थ्यको स्थितिको रिपोर्ट आइसकेपछि अझ कमभन्दा कम रोगी बनाउन् हाम्रो सोच त्यही हो। सबै नागरिकहरूले स्वास्थ्य बनाउने उद्देश्य अनुरूप यो एउटा कार्यक्रम अगाडि सारेका हौँ।
यसरी सार्वजनिक रूपमा जिमखाना खोल्नु सराहनीय कार्य हो। नेपालको परिवेशमा यो बिल्कुलै नयाँ सोच हो। यति ठूलो र महत्त्वपूर्ण काम सञ्चालनमा आइसकेपछि स्थानीय तहबाट के कस्ता प्रतिक्रिया आइरहेका छन् त भन्ने हाम्रो प्रश्नमा मेयर प्रजापति भन्छन्,
धेरै राम्रो पाएका छौँ। अब हाम्रो टोली त सबैतिर नै छ होइन, त्यहाँ सबै खेलकुद समितिका साथीहरूले हेर्नुहुन्छ अनि उहाँहरूसँग हामीले बुझ्दाखेरि धेरै खुसी भएका छन्। बरु यो पनि थप्नु पर्यो भन्ने खालको सुझाव पनि विभिन्न मान्छेबाट, जानकारहरूबाट हामी सुझाव पनि लिने गर्छौँ। त्यहाँबाट आएको सुझावलाई ध्यानमा राखेर फरक फरक खालका सामानहरू पनि हामीले जडान गरिदिएका छौँ। अहिले
जिमखाना सञ्चालनमा ल्याउनुभयो र धेरैले खुसी साथ यसको प्रयोग पनि गरिरहनु भएको छ। तपाईँ आफै चाहिँ ती जिमखानामा जाने गर्नुभएको छ कि छैन त भन्ने प्रश्नमा मेयर प्रजापतिले भने,
नियमित त सकेका छैन, तर हप्तामा 2-3 दिन यसरी जान्छौँ। पहिले त हामी नियमितै जान्थ्यौँ, सुरु स्थापना गर्दाखेरि के कस्तो छ भन्ने प्रतिक्रिया हेर्न र करिब करिब सधैँ नै हामी जाने गर्थ्यौँ। अहिले भने हाम्रो कार्यव्यस्तताले त्यस्तो नियमित हामी जान सकिराखेका छैनौँ, तर हप्ताको 1-2 दिन भने गइराखे।
भक्तपुर नगरपालिकाले गरेको यस कामप्रति देशभरिबाट प्रशंसा भइरहेको छ। अरू कतिपय नगरपालिकाले त यस्तै अवधारणामा जिमखाना खोल्ने भनेर योजना पनि बनाइसकेका होलान्। भक्तपुर नगरपालिकाले भने एक वर्ष अघि नै उक्त कामको थालनी गरेको थियो र हालसम्म नगरका विभिन्न 13 स्थानमा यस प्रकारका जिमखाना सञ्चालन भइरहेका छन्। यसरी जिमखाना सञ्चालनमा ल्याइसकेपछि यसका प्रयोगकर्ताहरूले व्यक्तिगत रूपमा भेटेर तपाईलाई कस्ता प्रतिक्रिया दिएका छन् त भन्ने हाम्रो जिज्ञासा मेयर प्रजापतिले यसरी मेटाए।
अब मेरो यस्तो खालको कम्मर दुख्ने ऊ छ, अब यो मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। अनि हामी तपाईँ फिजियोथेरापीमा जानुभएको फिजियोथेरापिस्टसँग पनि बुझ्नुहोस्, तपाईँले आवश्यक खालको कस्तो छ, यो पुग्दैन भने अरू कस्तो खालको गर्नु भनेर तपाईँलाई सिकाउनु भएको छ। त्यो अनुसार हामीसँग उपलब्ध छ भने हामी राखिदिन्छौँ भन्छौँ। कति हामीसँग सुरुमा भन्दा अहिले धेरै फरक खालका सामानहरू जडान पनि गरिसकेका छौँ।
कुनै पनि पूर्वाधार निर्माणका लागि र विकासको काम गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पैसा नै हुन्छ। यसै कुरालाई जोड्दै हामीले जिमखानाको लागतका बारेमा पनि सोधेका थियौँ। यस विषयमा प्रजापति भन्छन्,
अब कतिमा अब 2.5 लाखदेखि नै हो सुरु राख्दाखेरि, अनि त्यो फिट गर्दा करिब 80,000 जति पर्दो रहेछ, 70-80 हजार जति। अनि अहिलेसम्म हामीले 13 ठाउँमा जडान गरिसकेका छौँ। अझ 8-9 ठाउँको लागि हामीसँग सामानहरू पर्याप्त मात्रामा छन्, उपलब्ध छन्। त्यस कारणले अब त्यो लागत करिब करिब 70-80 लाख जति अहिले खर्च गरिसकेका छौँ।
मेयर प्रजापतिले यस्ता जिमखाना नगरका अन्य ठाउँमा पनि विस्तार गर्ने योजना रहेको बताए।
अब जनताको आवश्यकता अनुसार हामी राख्छौँ। जस्तो 13 ठाउँमा हामीले राखिसक्यौँ, हाम्रो त 10वटा वडा हो, 10वटै वडामा राखिसकेपछि विद्यार्थीहरूलाई पनि राख्नुपर्छ भनेर कलेज कलेजमा राखिदिएका छौँ। थप कलेजहरूमा राख्ने पनि बन्दोबस्त हामीले गरेका छौँ।